जहिले यस्तै हुन्छ। अस्तिको दिन बन्नी आएको बेलामा यस्तै भएको थियो, एउटा ठाउँमा पुरै कुहिएर पुरै बिजोग भएको थियो होइन। अनि आज आएको फेरि यहाँनिर यी खालि कुहिएको मात्रै फेला पर्छ हो, राम्रो फेला पर्नु नि बरु कति सङ्घर्ष छ, कति मेहनत छ है। यत्रो दुःख गरेर बिहान बिहान नसुतिकन महाकसम 4:30 बजे जुरुक्कै घरदेखि उठेर आइयो जङ्गल। यस्तो पानीको झरीमा होइन, मच्छरले खान्छ, आमा हिँड्नुपर्ने। 3-4वटा डाँडा काटेर आइसकेँ म यता घरदेखि, लगभग म चाहिँ अहिले 3 घन्टाको बाटो यता जङ्गलमा आइसकेँ होइन। अनि च्याउ चाहिँ बल्ल यो अहिले यो पाएको के, त्यो पनि कुहिएको। अनि यहाँनिर चाहिँ हातमा यति छ होइन, यो चाहिँ डेउली होइन, यो चाहिँ डुडे च्याउ हो। जम्मा यति छ, एक छाक पनि हुँदैन घरको लागि। जहिले यस्तै घाट गर्छ यार, कुनै ठाउँमा त राम्रो पनि पाउनु नि होइन, खालि यस्तै कुहिएको कुहिएको मात्रै फेला पर्छ हो मलाई त यार। सधैँको मेरो यो फेभरेट। बिहानै उठेर चलेको कि होइन। अनि मम्मीले चाहिँ यहाँ खाजा के प्याक गर्दै हुनुहुन्छ, म चाहिँ ओपन गर्छु ल। हेर्नु न, बुङ्गुरको मासु र अनि पुरी क्या, एक टिफिन हालिदिनु भएको रहेछ यार, thanks मम होइन। Hey, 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 hey. So good morning guys and नमस्ते सबजनालाई। सो अल राइट भन्नुपर्छ होइन, सब कुछ ठिकठाक छ कि होइन। अनि म चाहिँ भर्खर उठेर है, आमा एका बिहान बिहान यो आँखा पनि राम्रोसँग खुलेको छैन, मुख पनि धोएन है, फ्रेस छैन, निन्द्रामै टक्क लाएर चलिएको जङ्गलतिर एका बिहानै। यसो अरूले चाहिँ च्याउ टिपिरहेको रहेछन् कि हिजो अस्ति महाकसम है, अरूले पुरै घरमा यति च्याउ ल्यायो रे, ए फल्नाले महाकसम यति ल्यायो रे है, फल्नाले यति पैसा कमाएर यति बेच्न गयो रे, यति घर खाएर यति यसलाई दियो रे होइन। आमा दुनियाँदारी कुरा सुनेको कि अरूको त्यो मुखदेखि है। अनि मलाई पनि यस्तो जोस आयो कि कसम भनेको है, एका बिहान बिहान निन्द्रामै जुरुक्कै उठेर हिँडेको ल म त साथीहरू। अनि भक्टे छ नि भक्टे, त्यो मुर्दारलाई मैले आइज है आइज जाम भोलि च्याउ खोज्न भनेर हिजो चाहिँ बेलुकातिर सुत्ने बेलामा दह्रो म्यासेज गरेँ। अनि त्यसले भन्छ okay Loken okay I'm done, म आउँछु भन्छ त्यसले। कुर्दा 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 त्यो आएन। सो म चाहिँ चलिएँ अब एक्लै एक्लै चलिएँ होइन। अनि त्यही हो, जङ्गलमा एक्लै हुन्छु, आनन्द हुन्छ, अलिअलि डर पनि लाग्छ है, च्याउ पाइन्छ कि पाउँदैन त्यो आफ्नो ठाउँमा छ, तर जान चाहिँ जाने हो क्या, जान चाहिँ जाने हो, छोड्ने होइन कसम भनेको। ए हान्दैन हो, खोला बढेछ क्या हो यहाँ। म चाहिँ अहिले यता यो रुम्बा खोला भन्नेतिर आएको छु है। ए कसरी जाने यार, ल हेर्नु त। अनि म चाहिँ यो पारामा छु, यी जुत्ता लाएर आएको छु कि होइन। अनि यो जुत्तामा खोला तर्ने चाहिँ म कसरी कसरी तर्ने, गाह्रो छ। ओहो म त दह्रो फसेँ क्या बिहान बिहान हिँडेर यार होइन र साथीहरू। म जुत्ता निकाल्छु ल, जुत्ता निकाल्छु ल। अब कसिनु पर्ने हुन्छ कि। ओहै काँधमा जुत्ता बोकेर अब गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। च्याउ खान त्यति सजिलो छैन है, धेरै सङ्घर्ष गर्नुपर्छ, लास्टै मेहनत गर्नुपर्छ, जङ्गलमा सकेको आफ्नो एनर्जी दिनुपर्छ, दह्रो हिँड्नुपर्छ है साथीहरू है। तपाईँहरूले मेरो भिडियो हेरेर ए मजाले च्याउ पाइरह है, आनन्द, यो मान्छेले कति च्याउ पाउँछ भनेर खुब कमेन्ट गर्नुहुन्छ, सोच्नुहुन्छ होइन। तर त्यो च्याउ पाउनुको पनि सङ्घर्ष खत्रै छ है फेरि। ओइ यति यति भयो यार। ओ भिजायो भिजायो, भिजेँ म।
यस, फाइनल्ली म चाहिँ पार गरेँ ल, खोला पार गरेँ है केटा हो, रुमा खोला पार गरेँ। चिन्नेलाई रुमा खोला, नचिन्नेलाई कुन खोला कुन खोला है। अनि पानी परिरहेको छ कि अहिले अलिअलि थोपा थोपा पानी परिरहेछ। अनि मैले चाहिँ प्लास्टिक ल्याएको छु एउटा सानो, हेरौँ के हुन्छ। ओके, अब जुत्ता लाउनु पर्ने हुन्छ च्याट्ट। राम्रै जुत्ता हो नि फेरि यो पुरै मेलामा लगाएर हिँड्ने मिल्ने जुत्ता हो फेरि। ए छिर कान्छा छिर। छिर्यो छिर्न त। ल साथीहरू, म चाहिँ एकदम फास्टमा जानुपर्ने हुन्छ होइन। महाकसम यत्रो बिहान बिहान यार नसुती नसुती जुरुक उठेर आएर त भन अलिअलि त मेहनतको यसो फलहरू त देखाउनु पऱ्यो है। ओके ल, मजाले सुरुदेखि लास्टसम्म भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला सबजनाले है त। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई टक्क लगाएर सब्सक्राइब नि गरिदिनु होला है त। त्यो चाहिँ भन्न नपरोस् कि तपाईँहरूलाई यार, त्यो सब्सक्राइबर लेखेको ठाउँमा यसो यसो टुच्चो गर्नलाई, यसो टुच्चो गर्नलाई कुन साको टाइम लाग्छ त्यहाँ है, न पैसा लाग्छ है साथीहरू। त्यति चाहिँ मनदेखि गरिदिनु होला है त। बल्ल आफूलाई पनि साथीहरू आमा सब्सक्राइबर बढेको छ, भ्युजहरू टन्नै गएको छ होइन, अब चाहिँ मस्त बनाउनुपर्छ भिडियो भ्लगहरू, राम्रो राम्रो कन्टेन्टहरू गराउनुपर्छ भन्ने खालको मनमा जोस आउँछ क्या। बुझ्नु भएन? बुझ्नु भएन तपाईँहरूले? त्यही हो। अब चाहिँ अहिले अहिले भेटौँला है, च्याउ पाउने बेलामा भेटौँला। ओके, किप वाचिङ। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन कन्ट्रीमा बसेर हेर्दै हुनुहुन्छ है, यसो कमेन्ट पनि गर्नु ल। ओके, अहिले भेट्नेछौँ। ल साथीहरू, यहाँ हेर्नु त, पुरै डेउली च्याउ त पुरै कुहिएर पुरै पल्टिरहेछ त यार, पुरै हेर्नु त रुख जस्तै ढलिरह है। केही दिन अगाडि आएको भए चाहिँ अब राम्रै हुन्थ्यो होला के रे, के गर्ने पछि आइयो, गाह्रो छ है। जहिले यस्तै हुन्छ। अस्तिको दिन पनि आएको बेलामा यस्तै भएको थियो, एउटा ठाउँमा पुरै कुहिएर पुरै बिजोग भएको थियो होइन। अनि आज आएको फेरि यहाँनिर यी खालि कुहिएको मात्रै फेला पर्छ हो, राम्रो फेला पर्नु नि बरु कति सङ्घर्ष छ, कति मेहनत छ है। यत्रो दुःख गरेर बिहान बिहान नसुतिकन महाकसम 4:30 बजे जुरुक्कै घरदेखि उठेर आइयो जङ्गल, यस्तो पानीको झरीमा होइन, मच्छरले खान्छ, आमा हिँड्नुपर्ने। 3-4वटा डाँडा काटेर आइसकेँ म यता घरदेखि, लगभग म चाहिँ अहिले 3 घन्टाको बाटो यता जङ्गलमा आइसकेँ होइन। अनि च्याउ चाहिँ बल्ल यो अहिले यो पाएको के, त्यो पनि कुहिएको। अनि यहाँनिर चाहिँ हातमा यति छ होइन, यो चाहिँ डेउली होइन, यो चाहिँ डुडे च्याउ हो। जम्मा यति छ, एक छाक पनि हुँदैन घरको लागि, गाह्रो छ। यति छ हेर्नु त यहाँ, आमा टाइट जहिले यस्तै घाट गर्छ यार। कुनै ठाउँमा त राम्रो पनि पाउनु नि होइन, खालि यस्तै कुहिएको कुहिएको मात्रै फेला पर्छ हो मलाई त यार। मनै कटक्क खाने हो हेर्नु त, छोड्नै मन लागेन हो मलाई त, छोड्नै मन लागेन हो, छोड्नै मन लागेन। नलागेर के गरोस्, कुहिएको च्याउ खानु भएन, किरा परेको च्याउ खानु भइएन होइन, गाह्रो छ। ल जे होस्, अझै मनमा आशा छ, होप छ, पाउँछु म, पाउँछु होइन, च्याउ पाउँछु म भन्ने मनमा होप छ अझै। तर च्याउ पाउने हो कि नपाउने त्यो आफ्नो ठाउँमा छ। ल ओके, let's see, अहिले भेट्नेछौँ। यहाँ पानी परेर म लुत्रुक्कै भिजिसकेँ यार। हैट। लु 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 लु, यहाँ चाहिँ दुई चारवटा पिस रहेछ साथीहरू। यी यति एउटा, दुईटा, तिनटा होइन, चारवटा, पाँचवटा, छवटा, 7वटा, 8वटा, 8वटा होइन 8वटा, अनि यो 9वटा, 10वटा, ठ्याक्कै 10 पिस के कस्तो गनेर हो कि के हो, 10वटा उम्रिने यार। टटी ल यति भयो भने फेला पारे ल। ओहो कहाँ नि यति पनि नपाए त यार बिजोग छ त यार। महाकसम है, बिहान बिहान उठेर आएको यत्रो मेहनत कामै लाग्दैन नि साथी हो। ल अब अरू ठाउँमा कतै पाइन्छ कि है त, पायो भने त हामी टिपिहाल्ने हो नि। तपाईँहरू हेरिबस्नु ल, म टिपिहाल्छु, तपाईँहरू चाहिँ हेरिबस्नु है। ओके अहिले भेट्ने ल। अनि कि होइन, मैले चाहिँ च्याउ खोज्दा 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 के त च्याउ चाहिँ पाएन, पाउन सकेन, जति खोज्दा पनि अह भएन। अनि च्याउ खोज्दाखेरि नपाइसकेपछि म चाहिँ यता बाँसघारीमा आएर टक्क लगाएर टामा काटेछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाला के है, खासै ठुलो ठुलो छैन कि, ठिक्क ठिक्कको छ कि, यो चाहिँ मिडियम टाइपको छ है। अरू पनि छ यी। अनि यो चाहिँ यसको चाहिँ बोक्रा खुल्साउनै बाँकी छ। म चाहिँ अब बोक्रा खुल्साएर टक्क झोलामा प्याक गर्नुपर्ने हुन्छ। दुई दुई चार पाँचवटा, पाँचवटाको चाहिँ म बोक्रा खुल्साइसकेँ, अब दुईवटा बाँकी छ है। धेरै ठुलो ठुलो छैन, सानो सानो छ, तिन चार छाक हुन्छ होला सायद है। ल टक्क लगाएर यसलाई चाहिँ खोल्साएर प्याक गरेर अब तलतिर झर्नुपर्ने हुन्छ है त। अनि च्याउ चाहिँ आज पाएन, गाह्रो छ साथीहरू है, यस्तै छ ल। ल हेर्नु त पुरै पानीले लुत्रुक्कै रुझायो यार। अनि कि होइन, मैले चाहिँ यहाँ मिठो धारा बनाएको छु, हेर्नु त, सलल पानी बगिरहेको छ, एकदम अर्ग्यानिक पानी है, यता डाँडादेखि आएको पानी मस्तको यहाँ धारा बनाएको छु। किनकि म अब खाजा खानुपर्ने हुन्छ कि, साह्रै भोक लाग्यो होइन। अघिदेखि हिँडेको हिँडे हिँडेको हिँडे गरेको माया कसम लास्ट भोक लाग्यो कि। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ मैले के ल्याएको छु भन्दाखेरिमा सधैँको मेरो यो फेभरेट कम त मिठो हुन्छ यो, अर्ग्यानिक घरकै हो नि फेरि है। हेर्नु त कति मजाले पाकेछ, दामी तरिकाले पाकेछ है त। यसलाई मस्त एक्लै सिँगै हानिदिन्छु, एउटा एक्लै हानिदिन्छु सिँगै होइन। अनि यहाँ टिफिनमा पनि छ खाजा। अनि यो टिफिनमा चाहिँ खाजा के हालिदिनु भएको छ मम्मीले होइन, मलाई पनि थाहा छैन, मम्मीले प्याक गरिदिनु भएको नि त बिहानै उठेर। म यहाँ जङ्गलमा आउने बेलामा चाहिँ मम्मी बाहेक कोही पनि उठ्नु भएको थिएन है, बाबा पनि उठ्नु भएको थिएन, अनि बहिनीहरू झन् उठ्ने चलन भएन यति छिटो होइन। अनि म चाहिँ बिहानै उठेर चलेको कि होइन। अनि मम्मीले चाहिँ यहाँ खाजा के प्याक गर्दै हुनुहुन्छ, म चाहिँ ओपन गर्छु ल। कस्तो चिल्लो रहेछ यार, के छ हौ, ओपन गरौँ ल। ओ thanks God, के हो यो, thanks mums, thanks. ए मासु पो भयो, मासु अनि पुरी। ल हेर्नु त कति धेरै हालिदिनु भएको छ क्या, पुरै प्याक हालिदिनु भएको छ फेरि। हेर्नु न, बुङ्गुरको मासु र अनि पुरी क्या, एक टिफिन हालिदिनु भएको रहेछ यार। Thanks मम होइन। यत्रो चाहिँ म तुर्न सक्दिनँ होला, तर बोसो बोसो रहेछ हौ, बोसो बोसो रहेछ कि होइन। अनि बोसो चाहिँ खान सक्दिनँ ल, मासु मासु हालिदिनुपर्छ नि मम्मी यार, कहाँ बोसो बोसो हालिदिनु भएको र। हो यस्तो मासु क्या, फल मासु। यस्तो जङ्गल हिँड्नुपर्छ होइन, टक्क खुराक त खानु पऱ्यो नि त, एकदम एनर्जी दिने खालको क्या। अनि यो चाहिँ यो भयो भने चाहिँ म चाहिँ लिएर हिँडिहाल्छु है जङ्गलमा।
एउटा राम्रो मासु हालिदिनु भएको छैन मम्सले यार, पुरै बोसो मात्रै छ यार। यसरी जङ्गलमा टक्क लगाएर एक्लै होइन, सुनसान ठाउँमा, चिसो मौसम, यो घना जङ्गल, टक्क यसरी बसेर खाजा खानु छुट्टै बेग्लै छ साथीहरू यार। अनि म चाहिँ लुत्रुक्कै भिजेको छु, हेर्नु नि मेरो प्यान्टको हालत, मेरो जुत्ताको हालत हेर्नु, पुरै भिजेको म त सब। अनि माथिको चाहिँ मैले त्यहाँ खोलेर राखेको छु कि होइन। अनि यहाँ चाहिँ मिठो पानी आएको रहेछ कि, यहाँ पानी आएको रहेछ मिठो। अनि यहीँ खाजा खाइदिउँ भनेर टक्क धारासारा बनाएँ अनि हान्दैछु अहिले चाहिँ। अनि यत्रो पुरी पनि खान सक्दैन ल म, खस्यो एउटा मुर्दार त, एउटा कहाँ दुइटा हो, हट कहाँ टिप्ने हो यार, कहाँ फाल्ने कुरो हुन्छ, एकैचोटि दुइटा हाल्छु ल। दुइटा। अनि मेरो फेरि रोटी खाने तरिका छुट्टै छ क्या हो, टक्क यसरी गर्ने होइन। अनि यसलाई पुरै यो के भन्छ यसलाई पटाउने क्या, यो गोलो बनाउने, यो यस्तो बनाउने। अनि यसरी कप्प लास्टै फास्ट हुन्छ, यस्तो बोसो बोसो छ हुन्छ। रोटी भयो मलाई होइन, मासु पनि भयो। अब चाहिँ यो मटर म यो कडा टाँसेर खान्छु ल। यत्तिको हान्ने हो क्या, हो यत्तिको यत्तिको चाहिँ हान्नुपर्छ है। आया मच्छरले टोक्नु लाग्यो अहिले त। यो आँखा छ क्या यहाँ, खाइदिन्छु ल, सुरु गरेँ है। दामी छ। अड्किन्छ। मच्छरले हाने छ चाक चाकमा। त्यत्रो रोटी हालिदिएको कसरी खाने हो मैले यार, कस्तो झरेको र। ए त्यहाँ फोनलाई ढकलेको फेरि। अहिले मैले जङ्गलमा चाहिँ स्ट्यान्ड बोकेर हिँड्दिनँ नि त, त्यही भएर साह्रै गाह्रो छ क्या, फोन राख्नुलाई ठाउँै भेटिन्न नि, अड्डाउन भन्न पनि नसक्ने यार। मच्छरले खायो।
खुब देखाइ देखाइ खाएको छ भनिराख्नु भएको छ होला है। तेरिका। पेट फुट्ला जस्तो भयो क्या, त्यही भएर रसभर चुसेर चोक्टा फालिदिएको। फिनिस। अब यसलाई चाहिँ यहीँ प्याक गर्छु अनि हाल्छु झोलामा। ल सकियो, खाजा पनि खाएर सकियो होइन साथीहरू। पानी त के हो सुक्न लाग्यो, सानो पो आएको छ त यार, मूल पानी के हो रे यस्तो पारा। हरियो पातमा आयो क्या फेरि धारा फेरि। पप्पै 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 मच्छर त कति हो, डेन्जर मच्छर आयो। अनि आजको च्याउ चाहिँ जम्मा यति। अनि डेउली च्याउ चाहिँ पाएन, त्यही हो 10 पिस हो कि कति पिस हो पाएको थियो अघि तपाईँहरूले देखिसक्नुभयो भिडियोमा होइन। अनि यसमा चाहिँ डुडे च्याउ छ, डुडे च्याउ। अनि अरू के के छ के, यो च्याउको नाम पनि धेरै प्रकारको छ। यो चाहिँ खपटे च्याउ, कालो छ नि त यो खपटे जस्तै, त्यही भएर यसको नाम चाहिँ खपटे हो। अनि यो चाहिँ भयो के अरे अब देउली च्याउ होइन। अनि हो यसलाई चाहिँ भन्छ डुडे, यसलाई चाहिँ डुडे च्याउ भन्छ है। त्यति है छ, खपटे, डुडे अनि देउली है त। अनि यहाँ छ तामा, यति छ तामा पनि धेरै छैन खासै। अब तामालाई चाहिँ झोलामा हाल्नुपर्ने हुन्छ। अनि यो च्याउलाई चाहिँ हातमा लिएर जान्छु ल। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ, अब छैन, सकियो ल। अब चाहिँ घरतिर गयो। अब अहिले चाहिँ अलि उज्यालो उज्यालो हुन लाग्यो पानीहरू बिसाएर। टक्क घरतिर गएर यसो नुहाइधुवाइ गर्ने अनि फेरि यसो रेस्ट गर्ने होला। ओके, thanks for watching. अनि त्यहाँ ठोक्ने है च्यानललाई सब्सक्राइब ठोक्ने ल है त। अर्को भिडियोमा भेट्नेछौँ हामी। Okay, let's see, thanks for watching.